अहिले पत्रकारिता जगतमा फोटो पत्रकारिताको चाहिँ प्रभावकारिता बढ्दो छ। अझ हाम्रो जस्तो देशमा चाहिँ कल्चरली पनि र नेचर वाइज पनि हाम्रो कन्ट्री चाहिँ एकदमै रिच छ र हामीले लोकल लेभलसम्म पुगेर यो चिजहरूलाई टुरिज्मलाई प्रमोट गर्नको लागि हाम्रो पत्रकारिता जगतले चाहिँ धेरै सघाउ पुर्याउन सक्छ र देशको आर्थिक विकास र सबै खाले विकासमा चाहिँ सघाउ पुर्याउन सक्छ। त्यही भएर यस्ता खालका ट्रेनिङहरू चाहिँ पत्रकारहरूको लागि एकदमै आवश्यक छ। अपग्रेड हुनको लागि पनि, स्किल्ड हुनको लागि पनि र आफ्नो पेसाप्रति अकाउन्टेबल हुनको लागि पनि आवश्यक छ। यो ट्रेनिङ पछाडि चाहिँ सिरियसली भएर इमान्दारितापूर्वक लाग्ने हो भने आफ्नो जीविकोपार्जनमा पनि फोटो जर्नलिजमले चाहिँ धेरै पत्रकारहरूलाई अझ समृद्ध बनाउँदै लैजान्छ भन्ने हाम्रो विश्वास हो। यही आवश्यकतालाई महसुस गरेर नै काठमाडौँ पत्रकार महासङ्घले चाहिँ एनएफपिजेसँग समन्वयकर्ताको भूमिकामा एनएफपिजेले नेपाल टुरिज्म बोर्ड र युएनडिपीसँगको सहकार्यमा गरेको यो 2 दिने निशुल्क फोटो पत्रकारिता तालिम चाहिँ हामीले गरिरहेका छौँ र यसबाट चाहिँ 30 जना पत्रकारहरू बेनिफिटेड हुनुहुन्छ। उहाँहरूबाट पनि फिडब्याक आइरहेको छ, धेरै खुसी हुनुहुन्छ। साँच्चीकै प्र्याक्टिकल्ली गर्न सक्दा, समय दिन सक्दा र आफूले इमान्दार भएर लगानी गर्दाखेरि चाहिँ यो क्षेत्रमा रहेर पनि हामीले जीविकोपार्जन गर्न सक्ने रहेछौँ, प्रोफेसनल्ली चाहिँ हामीले केही न केही गर्न सक्ने रहेछौँ भनेर प्रतिक्रियाहरू आइरहेको छ उहाँहरूबाट पनि।